शयन एकादशी। भविष्योत्तर पुराणमा शयन अर्थात् पद्मा अर्थात् देवशयनी एकादशीको महात्म्य श्री कृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा विस्तृत रूपले वर्णन गरिएको छ। एकपटक युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुभयो, हे केशव, असार महिनाको शुक्ल पक्षमा आउने एकादशीको नाम के हो? त्यस दिनको अधिष्ठाता देवता को हुनुहुन्छ? त्यस व्रतको विधिलाई कसरी पालना गर्न सकिन्छ? यस बारेमा मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, हे भूपाल, यही प्रश्न नारदजीले ब्रह्माजीलाई सोध्नुभएको थियो। ब्रह्माजीद्वारा त्यस विषयमा गरिएको वर्णन म तिमीलाई भन्न गइरहेको छु। एकपटक वाक्कुशल देवर्षि नारदले ब्रह्मदेवलाई यही प्रश्न सोध्नुभएको थियो। उहाँको प्रश्नलाई ब्रह्माजीले यस्तो उत्तर दिनुभएको थियो, यस संसारमा एकादशीको व्रत समान पुण्य प्रदान गर्ने अन्य कुनै व्रत छैन। सम्पूर्ण पापहरूबाट मुक्त हुनका लागि सबैले यो व्रतको पालना गर्नुपर्दछ। जसले यो व्रतको पालना गर्दछ ऊ कहिले पनि नर्क जाँदैन। अषाढ महिनाको शुक्ल पक्षमा आउने एकादशीलाई शयन अथवा देवशयनी अथवा पद्म एकादशी भनिन्छ। यस दिनका अधिष्ठाता देवता भगवान ऋषिकेश हुनुहुन्छ। उहाँको प्रसन्नताको लागि सबैले यो व्रतको पालना गर्नुपर्दछ। शास्त्रमा वर्णन छ, पूर्वकालमा मदत नामक राजा पृथ्वीपति थिए, जो रघुवंशमा जन्मिएका थिए। सत्यवादी राजाहरूमध्ये उनी अग्रपन्थीमा थिए। साथै उनी अत्यन्त बलवान एवं पराक्रमी हुनका साथै प्रजाहरूलाई आफ्ना सन्तान सरह पालन पोषण गर्ने गर्दथे। यी पुण्यवान राजाको राज्यमा कहिले पनि बाढी, खडेरी, भोकमारी तथा बिरामी जस्ता प्राकृतिक विपत्तिहरू आएनन्। त्यस राज्यमा समस्त प्रजागणहरू अत्यन्त प्रसन्नचित एवं सुखी थिए। राजाको कोषमा अन्यायपूर्वक सङ्कलन गरेको धन थिएन। यसरी राजा एवं प्रजा दुवै आनन्दपूर्वक बसिरहेका थिए। केही वर्ष पश्चात दैववश अथवा कुनै पाप कर्मको फलवश 3 वर्षसम्म वर्षा भएन। अन्नको अभावमा मानिसहरू भोकै मर्न लागे। यज्ञ कर्म पनि बन्द भयो। सबै प्राणीहरू दुःखले व्याकुल भए र राजासँग बिन्ती गर्न लागे, हे राजन, कृपया हाम्रो निवेदन सुन्नुहोस्। वेदमा जललाई नर भनिएको छ र अयनको अर्थ अधिष्ठान अथवा वास्तव्य हो। यही कारणले गर्दा भगवानको एउटा नाम नारायण हो, जो सदैव जलमा विराजमान गर्नुहुन्छ। उहाँ नै वर्षाका मूल कारण हुनुहुन्छ। वर्षाद्वारा अन्न उत्पन्न हुन्छ। अन्नले नै सबैको पोषण गर्दछ। त्यसकारण हे राजन, हजुरले कुनै उपाय लगाउनुहोस् जसद्वारा यहाँ पुनः सुख एवं शान्तिको स्थापना होस्। राजाले भने, तपाईहरूले जे भन्नुभएको छ त्यो सत्य हो। अन्न ब्रह्म हो। सबै अन्नमा नै आश्रित छन्। वेद एवं पुराणमा वर्णन भए अनुसार राजाद्वारा गरिएका पाप कर्मको फलस्वरूप यस्तो परिस्थिति उत्पन्न हुने गर्दछ। तर मलाई थाहा छैन मद्वारा कस्तो किसिमको पाप कर्म भयो र यस्तो परिस्थिति उत्पन्न भयो। त्यही पनि आफ्ना प्रजाहरूका हितका लागि म प्रयत्न गर्दछु। त्यसपछि आफ्ना मुख्य अधिकारी एवं सैनिकहरूका साथ ब्रह्मदेवलाई प्रणाम गरी राजा वनमा गए। वनमा भ्रमण गर्दै गर्दा उनले अङ्गिरा मुनिको आश्रम भेटाउनुभयो। अङ्गिरा मुनि ब्रह्माजीका तेजस्वी पुत्र हुनुहुन्थ्यो। जितेन्द्रिय राजाले उहाँलाई प्रणाम गरे र हात जोड्दै उहाँसँग प्रार्थना गर्न थाले र राजालाई पनि अङ्गिरा मुनिले आशीर्वाद प्रदान गर्नुभयो। अङ्गिरा मुनिले भन्नुभयो, हे राजन, वर्तमान युग सत्य युग हो। यो युग सम्पूर्ण युगमा सर्वश्रेष्ठ छ। तर यस युगमा केवल ब्राह्मणहरूलाई मात्र तपस्या गर्ने अधिकार छ। तर तपाईको राज्यमा एउटा शूद्रले तपस्या गरिरहेको छ र त्यही शूद्रको तपस्याका कारण तपाईको राज्यमा यस्तो परिस्थिति उत्पन्न भइरहेको छ। त्यसकारण तपाईले त्यस शूद्रको वध गरी प्रजाहरूमा सुख एवं समृद्धिको स्थापना गर्न सक्नुहुन्छ। राजाले भने, हे ऋषिवर, तपस्यामा निमग्न निष्पाप व्यक्तिलाई मार्नु असम्भव छ। कृपा गरी हजुर मलाई अन्य सुलभ उपाय बताउनुहोस्।
अंगिरा मुनिले भन्नुभयो, यस्तो विषम परिस्थितिमा पवित्र पद्म अथवा देवशयनी अर्थात् शयन एकादशीको पालनाद्वारा तपाईले आफ्ना प्रजाहरूका रक्षा गर्न सक्नुहुन्छ। यो एकादशी पालन गर्नाले राज्यमा वर्षा हुनेछ। यो एकादशी अषाढ महिनाको शुक्ल पक्षमा आउँदछ। यो व्रतको पालनाद्वारा व्यक्तिले सम्पूर्ण पापबाट मुक्ति प्राप्त गर्दछ र जीवनको परम ध्येय प्राप्त गर्ने मार्गमा आउने अवरोधहरूलाई पार गर्न सक्दछ। हे राजन, तपाईले आफ्ना प्रजाहरूका साथ यो एकादशी पालन गर्नुहोस्। अंगिरा मुनिको वचन सुनेर राजा आफ्नो राज्यमा फर्किए। त्यसपछि राजा लगायत राज्यका सम्पूर्ण प्रजाले यो एकादशीको पालना गरे। व्रतको प्रभावले सबैतिर वर्षा भयो। राज्यमा पुनः सुख एवं समृद्धि फर्कियो र समस्त प्रजा प्रसन्न भए। यो एकादशीको व्रत पालन गर्नाले भगवान ऋषिकेश अत्यन्त प्रसन्न हुनुहुन्छ र व्रत गर्ने व्यक्तिलाई आनन्द एवं मोक्ष प्रदान गर्नुहुन्छ। यसको श्रवण एवं कथनले पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यो एकादशीलाई विष्णु शयनी एकादशी पनि भनिन्छ। भगवान विष्णुको प्रसन्नताका लागि वैष्णवजन यो एकादशीको पालना गर्दछन्। वैष्णवहरू यो एकादशीका दिन अन्य भौतिक सुखभोगका लागि नभएर भगवान श्री हरिको भक्ति प्राप्त गर्नका लागि प्रार्थना गर्दछन्। यही एकादशीदेखि चतुर्मास प्रारम्भ हुन्छ। यही दिन भगवान शयन गर्नुहुन्छ। यही समयदेखि उहाँको उठ्ने 4 महिनाको अवधिसम्म उहाँको गुणगान गर्दै एवं कीर्तन गर्दै वैष्णवहरू यो व्रतको पालना गर्दछन्। हे भगवान, कुन विधिले विष्णु शयन व्रत अर्थात् चतुर्मासको पालना गर्नुपर्दछ? कृपा गरी यस बारेमा पनि मलाई वर्णन गर्नुहोस्। भगवान कृष्णले भन्नुभयो, हे राजन, जब सूर्य कर्कट राशिमा प्रवेश गर्दछ त्यही समय अखिल ब्रह्माण्डका स्वामी भगवान मधुसूदन शयन गर्नुहुन्छ र जब सूर्य तुला राशिमा प्रवेश गर्दछ त्यही समय भगवान निन्द्राबाट उठ्नुहुन्छ। शयन एकादशीदेखि नै चतुर्मासको प्रारम्भ हुन्छ। हे युधिष्ठिर महाराज, प्रात उठेर स्नान पश्चात सबैले भगवान विष्णुलाई पीताम्बर वस्त्र पहिराउनु पर्दछ। त्यसपछि भगवानलाई शयन गराउनका लागि सफा चादरमाथि राख्नु पर्दछ र उहाँलाई पञ्चामृतले अभिषेक गरी चन्दनको लेप लगाउनु पर्दछ। धूप, दीप, फूल अर्पण गरी उहाँको पूजा गर्नुपर्दछ। हामीहरूले चतुर्मास व्रतको प्रारम्भ एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी अथवा संक्रान्ति अर्थात् सूर्य कर्कट राशिमा प्रवेश गरेको दिनबाट प्रारम्भ गर्न सक्छौँ। कार्तिक महिनाको द्वादशी तिथिमा चतुर्मास व्रतको समाप्ति हुन्छ। जो व्यक्तिले चतुर्मास व्रत गर्दछ ऊ सूर्य समान तेजस्वी विमानमा बसेर भगवानको धाम प्रस्थान गर्नेछ। जसले चतुर्मासका दिन भगवानको मन्दिर परिसर मार्जन गर्दछ, वृक्ष एवं लताहरूले भगवान श्री विष्णुको मन्दिरलाई सुशोभित गर्दछ, उसलाई 7 जन्मसम्म आनन्द प्राप्त हुन्छ। साथै भगवानलाई घिउ सहितको दीपक अर्पण गर्नाले व्यक्ति समृद्ध एवं भाग्यशाली बन्दछ। जो व्यक्ति यस समय मन्दिरमा प्रातः सन्ध्या अथवा दिउँसोको समयमा गायत्री मन्त्रको 108 पटक जप गर्दछ ऊ पाप कर्मद्वारा कहिल्यै प्रभावित हुँदैन। चतुर्मासको समयमा कसैले 18 अथवा 108 माटाका भाँडाहरूमा तिल भरेर विद्वान ब्राह्मणहरूलाई दान गर्दछन्, जसद्वारा तिनीहरू तन, मन एवं वचनद्वारा गरिएका सम्पूर्ण पापबाट मुक्त हुन पुग्दछन्। भगवान जनार्दन जहिलेसम्म निद्रारत हुनुहुन्छ तहिलेसम्म व्रतालु भक्त पलङमा सुत्नु हुँदैन। 4 महिना मैथुन गर्नु हुँदैन। दिनमा केवल एक पटक नै अन्न ग्रहण गर्नुपर्दछ र बिना परिश्रम जे जस्तो भोजन प्राप्त हुन्छ त्यसलाई ग्रहण गर्नुपर्दछ। चतुर्मासमा जसले भगवान विष्णुको अगाडि गायन गर्दछ उसले गन्धर्वलोक प्राप्त गर्दछ। यस समय गुण त्याग गर्ने व्यक्तिले पुत्र पौत्रादि प्राप्त गर्दछ। तेल ग्रहण नगर्ने व्यक्ति रूपवान हुनेछ र उसका सम्पूर्ण शत्रुहरू नाश हुनेछन्। चतुर्मासको समयमा जुन व्यक्तिले आफ्नो आनन्दका लागि फूल मालाको उपयोग गर्दैन उसले विद्याधर लोक प्राप्त गर्दछ। यस समय पान खान वर्जित गर्नाले व्यक्ति निरोगी हुन्छ।
भगवान कृष्णको प्रसन्नताका लागि यस समय जसले दुध दही त्याग गर्दछ उसलाई गोलोक धाम प्राप्त हुनेछ। जसले नङ एवं कपाल काट्दैन त्यसलाई भगवान कृष्णको चरण कमलको स्पर्श गर्ने पुण्य प्राप्त हुन्छ। यस समय जसले भगवान श्री कृष्णको मन्दिर परिक्रमा गर्दछ ऊ हंस विमानमा सवार भएर भगवत धाम जानेछ। हरे कृष्ण।